Sponsored by
Jagadamba Premium Chakki Aata.
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Worldlink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। करिब 40 लाख भन्दा बढी नेपालीहरू यतिखेर भारतमा काम गरिरहेका छन्। भारतमा काम गर्ने ती नेपालीहरूको हक हितको पक्षमा काम गर्ने थुप्रै सङ्घ सङ्गठनहरू भारतमा क्रियाशील छन्। नेपाली श्रमिकहरूको हक हितका लागि त्यस्ता सङ्गठनले के काम गरिरहेका छन् र त्यस्ता सङ्गठनहरूले थप के काम गर्न सक्छन्, आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ शिवसेना अन्तर्गतका नेपाली श्रमिक मजदुर युनियन भारतका अध्यक्ष मास्टर थापा। स्वागत छ यहाँलाई कार्यक्रममा।
जय पशुपतिनाथ, हर हर महादेव, कैलाशपति पार्वती।
तपाईँको घर नेपाल, तर यतिखेर तपाईँ एकजना भारतीय होइन?
हो।
आफ्नो एक अघिल्लो पुस्तादेखि भारतमा बसेर नेपाली श्रमिकहरूको पक्षमा काम गर्दै आइरहनु भएको छ। नेपाली श्रमिक मजदुर युनियन भारतका अध्यक्ष पनि हुनुहुन्छ।
हजुर।
यो सङ्गठनले के के काम गर्छ थापाजी, भनिदिनुहोस् त।
प्रवासमा बसेका भारतभरिमा जो श्रमजीवी गर्न जान्छन्, डेली मर्जा, कोही खेतमा काम, होटलमा काम, धान काट्न, आम जसो महाराष्ट्रमा आमको हुन्छ, राजस्थान दिल्लीमा अरू पन्जाबमा चावल खेत चावलमा काट्ने जान्छन्, सिजनमा जान्छन्। और ती डेली काम गर्नेहरूलाई केही समस्या पऱ्यो, कहीँ एक्सिडेन्ट भयो, प्रब्लम भयो, अरू कसैले कामबाट निकालिदिए, पैसा दिएन, होटलमा काम गर्ने सानो सानो डेली मर्जा भन्छ हामीले, त्यस्तो समस्या लेबर एक्टको थ्रु भारतमा यो शिवसेना प्रमुख हिन्दू हृदय सम्राट बालासाहेब ठाकरेजीले नेपाली हिन्दू राजका वासी हुन्, तिनलाई तकलिफ नहोस् भनेर यो सङ्गठन बनाएर चलाउन हामीलाई दिनुभएको कि तिमीहरूले हेर, केही तकलिफ नहोस्, हाम्रो यहाँ आउने मान्छेलाई इमान्दारीले काम गर्नुहोस् भनेर यो सङ्गठनको काम हो।
कहिले स्थापना भयो, के गरिराखेको छ यसले?
यो सङ्गठन स्थापना भएको 13 साल भयो।
तपाईँले भन्नुभयो, अब तपाईँ विशेष गरी शिवसेना प्रमुख बालासाहेब ठाकरेसँग निकै नजिक भएर काम गर्नुभयो होइन, नजिक भएर काम गर्दै हुनुहुन्छ।
हजुर हजुर।
यो एउटा धार्मिक सङ्गठन हो कि अब यो तपाईँको यो सङ्गठन चाहिँ केवल युनियन अथवा श्रमिकहरूको हकहितको पक्षमा मात्रै समर्पित सङ्गठन हो?
नै भारतीय शिवसेना त अहिले त केन्द्रमा पनि सहभागी छ सरकारमा, महाराष्ट्र गभर्मेन्टमा पनि सहभागी छ, अहिले त गभर्मेन्ट छ महाराष्ट्रको। पहिला धार्मिकै खोलेको अब साहबले, लेकिन हाम्रो सङ्गठन शिवसेना एक पार्टी हो, लेकिन यो सङ्गठन पार्टीको अन्डरटेकिङमा छ। त्यसो हुँदाखेरि यसको पनि उद्देश्य छ कि हिन्दू राष्ट्र, विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल, बाला साहबको सपना थियो, त्यसो अटलजीको छ, तर मोदीजीको आज पनि त्यसो छ होला, लेकिन अटलजी र बाला साहबको उस टाइममा थियो। मलाई बाला साहबले भन्नुभएको संवैधानिक राजा र हिन्दू राष्ट्र नेपाल रहनुपर्छ, विश्वको एउटा मात्रै चिनिएको, विश्वभरिको नेपालीको नभएर तमाम हिन्दूहरूको तीर्थस्थल र हिन्दू राष्ट्र हो। तो यो शिवसेनाको एजेन्डामा पनि छ, नेपाललाई हिन्दू राष्ट्र संवैधानिक राजा बनाउने, यो श्रद्धा संस्थाको यो हो। र
तर यो कसरी सान्दर्भिक हुन्छ थापाजी भन्नुहोस् त? एउटा मुलुकको एउटा संस्थाले अर्को छिमेकी मुलुकको राजनीतिक एजेन्डा तय गर्न राजनीतिक हिसाबले मिल्छ?
नै सपोर्ट गर्न सक्छ न। यहाँ जसरी अब कङ्ग्रेस छ, एमाले छ, तपाईँको सबैहरू आज मैले देखेँ भारतका, सरी हाम्रो दुर्भाग्य, म दिल्लीमा बिचमा थिएँ, मोदीजी प्रधानमन्त्री बन्ने बाद मोदीजीलाई पनि बाला साहबले एक टाइम बहुत मद्दत गर्नुभएको थियो, त्यसैले म उहाँलाई चिन्दछु। दिल्लीमा बहुत से नेताहरू छन् महाराष्ट्रका, उहाँले चिन्दछन् मलाई कि महाराष्ट्रमा म 40 सालदेखि काम गरिरहेको छु। मैले त्यहाँ देखेँ हाम्रा नेताहरू दुर्भाग्य हो कि स्वाभिमान खतम गरिसकेका छन्। यहाँ पोस्ट लिनको लागि उहाँ खुट्टा ढोकेका हुन्छन्, 4-4 दिन बसेर 5-5 दिन बसेर कहिले मिल्दैनन् पनि उहाँका ठुलो शिखरका नेताहरू, म नाम भन्न चाहन्न, किन मिल्दैनन् कि यहाँ आउँछन् अलग भन्छन्, फेरि चाइनामा जान्छन् अलग बोल्छन्, अरू युरोपियन सरकारसँग गएर पैसा लिन्छन्, यहाँ आफ्नो जमिन बेचिसकेका छन्, हिन्दूहरूको खुन बेचिसकेका छन्, अब आमालाई बेच्नको त देश बेच्ने तयारीमा छन्, एक एक बोटी पनि बेच्ला यहाँका नेताहरूले। यस्तो छ। जस्तो अहिले हाम्रो बिचमा इलेक्सनमा थिए राप्रपाका अध्यक्ष, अहिले डिपुटी PM हुनुहुन्छ सम्माननीय कमल थापाजी, मेरो बहुत राम्रो सम्बन्ध छ उहाँसँग, आज भोजमा पनि भेट भयो।
कमल थापा।
त्यो उनको पहिला जब उहाँले रथ लिएर हिँड्नुभयो, गाईको चिन्ह थियो, हामी बहुत खुस भएको थियो, ल एउटा हिन्दू राष्ट्र ल्याउने मान्छे निकल्नुभयो, अब कमल थापा दाईले कुछ गर्छ, तिनको पार्टीले कुछ गर्छ। लेकिन एन्ड टाइममा उहाँले युटर्न लिनुभयो, फेरि पार्टीबाट बाहिर गए। अहिले फेरि अगर उनले उस टाइममा पार्टीमा नगएका भए कस्तो मुद्दा हिन्दू अलग सिस्टम हुन्थ्यो, संविधानको टाइममा अलग हुन्थ्यो। अहिले उहाँले फेरि पार्टीमा आए, आएर डेपुटी पिएम लिए, राजा साजा सहित हिन्दू राज भनेर उनको संविधानमा गर्ने भनेर एन्ड टाइममा चुनाव आयुक्तले निकालिदियो। त मैले सुनेको थिएँ उनले 10 दिनमा म धरना दिन्छु भन्नुभएको थियो रिजाइन दिएर। आज कति 17-18 दिन भइसक्यो मेरो ख्याल से। के त्यस्ता नेताहरू छन्, भन्ने कुछ और गर्ने कुछ और, स्वाभिमानी छैन। यो देश हाम्रो देश यो तपोभूमि, विश्वको तपोभूमि। मोदीजीले यहाँ एक साल कुछ साल तप गर्नुभएको, सब साधु सन्तहरूले, जसो सीता माताको यहाँ जन्म भयो, भगवान् बुद्धको जन्म भयो, र यहाँ शङ्कर भगवान् अलरेडी वास गर्नुहुन्छ। यहाँ अहिले हिमालयमा आज 33 कोटी देवताहरू मानसरोवरमा आज पनि बिहान 4 से 4:15 बजे त्यो सन्तहरूको बोल्ने कि आज पनि उहाँहरूले स्नान गर्नुहुन्छ। त्यस्तो तपोभूमि छ हाम्रो। यस्तो जग्गामा पैदा भएका हामी विश्वको बहादुरी र इमान्दारी आज बेचिसके यी नेताहरूले चारजनाले आज हिन्दू संहिता किन चाहियो हाम्रो देशलाई? यत्रो सानो देश भारत परेसान छ संहिता आएर, दोस्रो कसले ल्यायो? तेस्रा कुरा आज यहाँ चार पार्टी, सबभन्दा दुर्भाग्य कुरा म अझ तपाईँलाई भन्न चाहन्छु, जसले 20,000 पब्लिकलाई मार्यो, 17-18लाई मारे, दोस्रो कोही मान्छे थिएन प्रधानमन्त्री बनाउनको लागि। यहाँ त तिनलाई ल्याएर कुर्सीमा बसाले, हाम्रो जनताले पनि केही बोल्दैनन्, सबै तिनको पछि छन्। यो हाम्रो दुर्भाग्य हो।
तपाईँले भन्नुभयो नेपालका नेताहरू भारतमा गएर त्यहाँका नेताको खुट्टा टोक्छन्, छुन्छन्, त्यो खालको आफ्नो स्वाभिमान गुमाइसके।
कोही भित्रबाट जान्छन्, कोही बाहिरबाट जान्छन्, गवाइसके सबै।
अब यो खालको स्थितिको सिर्जना कसरी भयो? नेपालको घरेलु राजनीतिमा भएका विभिन्न समस्याहरू एकातिर होलान्, तर छिमेकी मुलुकले पनि त बढी हस्तक्षेप गर्न खोज्यो नि, होइन? तपाईँले भन्नुभयो शिवसेनाले अथवा बाल साहब ठाकरेले पनि नेपालमा हिन्दू राज्यको हुनुपर्छ, नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, यहाँ संवैधानिक राजतन्त्र हुनुपर्छ भन्ने खालको एजेन्डा तय गरेका छ शिवसेनाले, होइन?
हो
अर्को मुलुकको जनताले जे निर्णय गर्छन् त्यो निर्णयलाई मान्ने खालको छिमेकी हुनुपर्ने हो नि त, त्यो के गरे हो?
नहीं, उहाँले भन्नुभएको हो, जब तक माओवादी पैदा भयो उस टाइम बाला साहबले भन्नुभएको थियो। 40 साल पहिले बाला साहबले हाम्रो मुख पात्र छ सामना, उसमा लेख्नु भएको थियो, यो माओवाद खतम भयो चाइनाबाट जहाँ पैदा भयो त्यो नेपालमा कहाँबाट आयो, यसलाई भगाउ न त तिम्रो देश खतम गर्छ। त्यस्तै भयो। माओवादीले के गरे
त्यो त भारतमा पनि त छ नि, माओवादी आन्दोलन त छ नि त।
नि, कन्ट्रोलमा छैन, त्यहाँ कसैको हिम्मत छैन, त्यहाँ संविधान कडक छ, त्यो कानुन कडक छ, सजा मिल्छ, यहाँ कोही बाउै छैन। पुलिसले डिसिपीले निचेवालाको ऊपर सुन्दैन, कन्स्टेबलले उसको सुन्दैन, यहाँ कानुनै दिख्दैन। म कति घुमेँ मैले रोडमा, आज म रोडमा बाटोमा घुम्दै थिएँ, कन्ट्र्याक्टरलाई सोधेँ यो रोडको आधा काम किन बन्द भएको? मलाई सरकारले कन्ट्र्याक्टरलाई दियो, गभर्मेन्टले आधामै छोडेर भाग्यो। त त्यसलाई समात्ने वाला कोही सरकार छैन समात्ने वाला। बाटोको काम त्यस्तो छ, हर जग्गा विकास
त्यही त होइन, नेपाल एउटा सङ्क्रमणकालीन अवस्थामा छ, नेपालले केही गर्ने एउटा प्रक्रियामा छ, ऊ एउटा विकासको चरणमा जान सक्छ। तर मैले चाहिँ छिमेकीसँग र छिमेकका यस्ता संस्था र सङ्घसँगको सम्बन्ध र त्यतापट्टिको एक खालको हस्तक्षेपको कुरासँग जोडेर हेर्दा त छिमेकीले एउटा सद्भाव व्यक्त गर्नुपर्ने ठाउँमा टु सम एक्सटेन्ट हस्तक्षेप गरे पनि देखिन्छ नि, त्यसमा तपाईँ के भन्नुहुन्छ?
सक्छ किन सक्छ हजुर? होइन, हस्तक्षेप भने आज म तपाईँलाई भन्न चाहन्छु, चाइनातिर बिचमा केपी ओली प्रधानमन्त्री हुने बेला चाइना जानुभयो, चाइना गए, उनले प्राइभेट जहाज लिएर गए। चाइनामा जाने के जरुरत? आज चाइनाले हामी नेपाली जनतालाई के दिएको छ? आज भारतमा हामी 200 रुपियाँ लिएर जान सक्छौँ। म भारतमा गएको थिएँ, किन भारतको भन्न छु, आज मैले त्यहाँ घर लिएँ, बिहा गरेँ, अफिस खोलेँ, मेरो बिजनेस छ त्यहाँ। म एउटा 8 सालको गएको बच्चा घरमा,
नेपालको स्याङ्जा जिल्लामा तपाईँ जन्मनुभयो?
हजुर स्याङ्जा जिल्लामा जन्मेर म आसाम गुवाहाटीमा मेरो बाबुको साथमा 2.5 सालमा गएँ, फेरि 7, 7.5को साथमा आएँ, फेरि मुम्बई गएँ, मुम्बईबाट दिल्ली, दिल्लीबाट सरी आसाम गएँ, गुवाहाटी, गुवाहाटीबाट दिल्ली, दिल्लीबाट त्यहाँ आएँ। म भन्न खोजेको के भने मेरा जस्ता कति नेपाली भाइहरू आज भारतको कुनामा गएर आफ्नो स्वाभिमानले आफ्नो घर घर बनाए, आफ्नो संविधान बनाए, दुई पैसा बनाए, आज नेपालमा आयो सो बेच्छन् उनीहरूले, हामीले बेच्छौँ। इन्डियाको बाहिर पनि हर कोना कोनामा नेपाली पहुँचेका छन्। आज तीलाई बाहिर जान किन पर्यो? कति हामीले ट्याक्स बेल्छौँ। त्यो केपी ओलीजी प्रधानमन्त्री हुने बेला 70जना मिनिस्टरहरू बम्बई आएका थिए भारतको भवनमा। म बम्बई आउने बेला भारत सरकारको तर्फ, महाराष्ट्र गभर्मेन्टको तर्फ म पिकअप गर्नेवाला थिएँ, मै छोड्नेवाला थिएँ उहाँलाई। मेरो उहाँसँग बहुत राम्रो इमेज छ। हामीलाई लागेको थियो कि अब यहाँले कुछ गर्नुहुन्छ भनेर, यसो नेपालमा वातावरण थियो प्रधानमन्त्री आउने बेला नेपालको लागि कुछ गर्छन् भनेर, उहाँले पनि के गर्न सकेन, डाइरेक्ट चाइनाको झुकाउमा गए। भारतसँग दुश्मनी नल्याउ न, ठिक छ भारतले हामीसँग दबायो भने त तपाईँले त्यसमा लिन शक्ति हुनुपर्छ। तपाईँ लिडरसिप छ त उहाँलाई टेबलमा टक गरेर लिनुहोस् न। हामी तपाईँसँग मन्त्रीमण्डल छ, प्रधानमन्त्री भइसकेपछि हामीलाई यो चाहियो, यति सालदेखि यो चिज रुकेको छ, हाम्रो जनतालाई यो चाहियो भनेर त्यता नगएर आज न हाम्रो चाइनासँग ल्याङ्ग्वेज मिल्छ, न वेशभूषा मिल्छ।
तर एउटा सार्वभौम मुलुकले आफ्ना दुवै छिमेकीसँग समान व्यवहार त राख्न पाउँछ नि त, हाम्रा सम्भावनाहरूको सदुपयोग त गर्न पाउँछ।
राख्नुहोस् त, कोही मना छ, लेकिन उसलाई दबाउन यता जान जरुरत छैन न। तपाईँ जस्तो देखाउनको लागि गयो जस्तो भयो न, आउने बित्तिकै उता गयो त उता एउटा वादा गरेर आइसकेपछि, प्रधानमन्त्रीसँग भारत सरकारसँग एउटा वादा गरेर आइसकेपछि दुई ताबडतोड दोस्रो देशमा, दुश्मन देशमा गयो, दुश्मन चाइना, दुश्मन भारत र चाइना दुश्मन सम्झिन्छ भारतले। भारतको
तर तपाईँले यसो भन्दै गर्दा चीन र भारतको बिचको यो आर्थिक क्रियाकलाप हेर्ने भने यति धेरै अहिले जुन खालको सम्बन्ध स्थापित भइराखेको छ होइन, त्यो त राम्रो छ नि सम्बन्ध त।
ठिक छ, लेकिन त्यो कुटनीति हो, त्यो त व्यापारको लागि त ठिक छ। पाकिस्तान छैन, भारतको सम्बन्ध राम्रो छ, लेकिन पाकिस्तान त जाति दुश्मन भयो हिन्दुस्तानको। त आज हाम्रो विकासमा रुकावट कसले गरिराखेको छ? कहीँ न कहीँ त भारतले पनि कहीँ एक एक चिज त गरेको छ, लेकिन त्यो उनको दायित्व हो, पोलिसी लेभल हो। 1950को सन्धिमा हामीलाई त हक दिएको छ। जसरी म नेपालमा छु, आज मेरो नागरिकता उहाँको छ, मेरो उहाँ सबै भने तपाईँ केही रुकावट छ नेपाली भनेर कसै केही रुकावट छैन। उहाँ राम्रो काम गरेर नेपालीलाई पासपोर्ट, रासन कार्ड सबै एलाउड छ। त्यसरी यहाँ पनि इन्डियनलाई एलाउड छ, चाइनामा छ क्या यस्तो? म भन्न चाहन्छु किन चाइनातिर झुकाउ?
भनेपछि नेपाल र भारत बिचको एउटा विशेष सम्बन्ध छ, त्यसलाई अझ
भाइ भाइको रिलेसनमा पासपोर्ट लागू छैन, यति राम्रो छ, यस्तो सीमा खुला छ, यस्तो कोही देशमा छ? छैन। लेकिन भारतलाई गएर बात गर्न पऱ्यो, टक गर नेताहरू गएर भन यो हकले माग न ठुलो दाइ, यो हो, यो गलत भयो, तिमी नजाने रोमतिर भाग्ने, आज रोमतिर भाग्ने, वहाँबाट डलर लिएर आउने। आज तपाईँलाई भन्न चाहन्छु कम्युनिस्ट किन भनेको? कम्युनिस्ट भनेको मैले मेरो जातले, हामीले लालबाउटा भन्थ्यौँ, लालबाग बम्बईमा पनि लालबाउटा थियो शिवसेनाभन्दा पहिले। कम्युनिस्ट भनेको झोला र खादी पेनेर हिँड्ने, तल सुत्ने। आज कम्युनिस्टले पैदा गरेको प्रचण्ड, माननीय प्रचण्ड प्रधानमन्त्रीजी, मैले सुने उनलाई चाइनाले कति करोडको कुर्सी पलङ गिफ्ट दिएको थियो, वो कति करोडको गाडीमा घुम्नुहुन्छ, कति करोडको सम्पत्ति छ, त्यो कम्युनिस्टको धारामा छ? त्यो छैन। कम्युनिस्टको त स्वभाव हरम स्वभाव।
ल थापाजी, मलाई तपाईँलाई सोध्न मन लाग्छ, तपाईँ नेपालमा जन्मनुभयो, जन्मले तपाईँ नेपाली,
हजुर, जन्म नेपाली, म खुन पनि नेपाली हो
कर्म भारत,
नै। जन्मदिनमा नेपालको करम सम्हाल्ने सबै गर्ने, करम भूमि सम्हाल्ने भारत माता हो हो पुरा
अहिले तपाईँको कर्मभूमि भारत, कानुनी ढङ्गले तपाईँ भारतीय नागरिक हुनुहुन्छ अहिले कानुनी ढङ्गले होइन? अब तपाईँलाई लाग्छ जन्मभूमि नेपाल भएको र कर्मभूमि भारत भएकोले दुवै देशप्रतिको माया त्यत्तिकै लाग्ला?
नै। माया त्यत्तिकै लाग्ला। आज जे हिसाबले भारत विकास भयो, नेपाल त पहिल्यै कति शान्ति थियो उस टाइममा एक दृष्टिले हेर्दाखेरि आज म चाहन्छु योभन्दा त राजा ठिक थिएन, म राजाको पक्षमा छैन, लेकिन राजा किन ठिक थिए?
हो।
आज 601 जनालाई हामी पालिराखेको छौँ, तपाईँको ट्याक्स होला, मैले पठाएको ट्याक्स होला, यहाँ भाइहरूको ट्याक्स होला, त्यो ट्याक्सले गर्दाखेरि तिनको पगार मिलेको छ, तिनको बच्चाहरू कहाँ छ? लन्डन, अमेरिका। ती 601 संसदलाई तिनको गाउँमा कति एरिया छ, तिनको एरियामा कति गाउँ छन्, कति क्षेत्र छ, त्यो पनि थाहा छैन होला। त्यस्ता 600 दुनियाँमा कहीँ पनि 601 संसद छैनन्। भारत जस्तो यत्रो देशमा छैन, चाइनामा छैन, रसियामा छैन।
त्यो त अब संविधान सभामा बनाइएको थियो, त्यसको सङ्ख्या घटाइएको छ नयाँ संविधानमा होइन, त्यो तपाईँलाई पनि जानकारी होला।
हजुर हजुर,
नेपाललाई माया गर्ने व्यक्ति तपाईँ नेपाली जन्मको कारणले होइन।
हो थाहा छ।
मैले सोध्न खोजेको चाहिँ अलिकता नेपालमा चलिराखेको एउटा धारणा भने के हो भने भारतले नेपालमाथि विभिन्न तवरबाट हस्तक्षेप गर्छ, त्यो सरकार निर्माणमा होस् अथवा माइक्रो म्यानेजमेन्ट लेभलमा होस् अथवा यहाँभित्र के हुनुपर्छ भन्ने निर्णय पनि तपाईँले अघि भने जस्तो नेपाल हिन्दू राष्ट्र हुनुपर्छ अथवा राजतन्त्र हुनुपर्छ कि पर्दैन भन्ने कोणबाट पनि उसले लबिङ गर्ने, उसले अलिकता प्रेसराइज गर्ने, अलिकता हस्तक्षेप गर्ने काम गर्छ भन्ने एक खालको धारणा छ होइन।
हजुर, उसको के छ भारतको यस्तो छ, म तपाईँ भन्न चाहन्छु भारतको पोलिसीमा चाहिँ कि नेपाल विकास होस्। आज पहिला कङ्ग्रेस थिए, कङ्ग्रेसको टाइममा यस्तो विकास थियो कि कङ्ग्रेस सब क्रिस्चियनाइज गर्ने मुडमा थियो। भारतमा पनि बहुत चर्च भइसक्यो। आज मोदीजी माननीय प्रधानमन्त्री भारतको आइसकेपछि उहाँले अहिले धर्म परिवर्तन डाइरेक्ट बन्द गर्नु भएन, उनले उहाँको जति एनजिओ थिए त्यो चर्च बनाउने होला, क्रिस्चियनाइज मसिनरीको त्यो फन्ड बन्द गर्ने भयो, फन्ड लिनु गलत तरिकाले जो युज हुन्थ्यो न त्यसको फन्ड बन्द गर्नुभयो। हाम्रो त्यो हिसाबले अहिले नेपालमा गाउँ गाउँमा चर्च बनिराखेको, जो गाउँमा खानेको बाँधो छ त्यहाँ करोड रुपियाँ कहाँबाट आयो? गरिब जनतालाई फुस्ल्याएर यी नेताको मेहरबानी हो। अहिले मैले सुने कति हाम्रो माननीय क्या नाम राष्ट्रपतिजी कौन सा धर्म अपनाउनुहुन्छ, हाम्रो बाबुराम भट्टराईको श्रीमतीले कौन सा धर्म अपनाउनुहुन्छ, लेकिन जन्मेको त हिन्दू होइन।
विद्या भण्डारी
म उनको प्रश्न चिन्ह भन्न चाहन्न, लेकिन फर्कने टाइम छ।
त्यो त उहाँहरूको
आज विश्वमा सबले हेरिरहेका छन् नेपाल देश हाम्रो खतरामा छ, हिन्दू धर्मै खतरामा छ। त विश्वमा एउटा मात्रै हिन्दू राष्ट्र, शान्तिको देश, बहादुरी देश, शान्तिको देश 90
होइन, कुनै व्यक्तिले कुन धर्म मान्ने भन्ने उसको व्यक्तिगत अधिकारको कुरा होला, हामी त्यता नजाउँ होइन।
व्यक्तिगत जग्गामा छ।
तर
लेकिन तपाईँले फेरि सबैले एकै नजर हेर्न पर्छ न, त्यो कुर्सीमा गरिसकेपछि प्रधानमन्त्री राष्ट्रपति सब देशको हुन्छ, एउटा धर्मको हुन्न। किन हिन्दू धर्मको माथि हस्तक्षेप गर्ने? आज मैले सुने यति रोड कटिङ भयो, कति मन्दिर तोडे, 12 खम्बा थियो एउटा जग्गामा, प्राचीन खम्बा थियो, त्यो तोडेर बाहिर निकालिदिए। त्यो जति मन्दिर छ पशुपतिनाथको हालत हेरेँ मैले त्यहाँ, पशुपतिनाथमा कति गन्दगी छ त्यहाँ, मन्दिर मठ कति कोही ध्यानै छैन त्यहाँ, मेन्टेनेन्स। बाँकी चिजमा मेन्टेनेन्स छ, चर्चमा मेन्टेनेन्स छ, दरगाहमा मेन्टेनेन्स छ, हिन्दू मन्दिरमा किन मेन्टेनेन्स छैन? त्यसको माथि किन देखरेख छैन? त्यो देखिन्छ न त्यहाँ पक्षपात गरेको त्यहाँ, त्यसको र बजेटलाई इन्क्वायरी गर न, त्यहाँ कमिटी बसाउ त्यहाँ। अझ हाम्रो टुरिज्म बोर्ड हो, खालि पशुपति क्षेत्रलाई मात्रै क्लियर गरेर त्यहाँ राम्रो कन्ट्याक्टलाई दिएर त्यहाँ टिकट चालु गरेर राम्ररी त्यही त्यसको आयसो कता आउँछ, त्यहाँ कति चढ्छ विश्वको।
होइन, त्यसको धार्मिक पर्यटकीय महत्त्व त होला होइन।
फिर हजुर
मैले तपाईँलाई राखेको प्रश्न चाहिँ भारतको तर्फबाट विभिन्न तर्फबाट चाहिँ नेपालमाथि विभिन्न खालका हस्तक्षेप देख्ने नदेख्ने तर्फबाट भइराखेका हुन्छ भन्ने यो भनाइको पृष्ठभूमिमा तपाईँ नेपाली, जन्मले नेपाली, तपाईँलाई के लाग्छ त्यसो भए?
नै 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 भारतले कुछ जग्गामा गऱ्यो होला कि उनको पोलिसीमा त्यो छ, लेकिन भारत अहिले मोदीजी आइसकेपछि हामीलाई म डाइरेक्ट त टिममा छु, डाइरेक्ट छु म, अल इन्डियामा म छु। त्यसमा हुँदाखेरि मोदीजीको तर्फबाट मोदीको टिम जतिजना छन् भारतको पोलिसीमा यो छैन नेपाललाई दबाउने, नेपाललाई कसरी पनि राम्ररी होस्, शान्ति होस्, नेपालमा शान्ति होस्।
तर व्यवहारमा त्यो देखिन्छ भन्ने कुरो आएछ नि मोदीजीकै कुरा आउँदाखेरि होइन, जस्तै पछिल्लो समय नाकाबन्दी बिहोर्यो, केही अगाडिसम्म
हजुर नै मोदीले गरेको होइन न, त्यो मधेसीले गरेका हुन्। के गरेका हुन्? तपाईँकै यहाँका नेताहरूले उहाँ गएर यस्तो गर्नुपर्छ है भनेर, किन त्यो बिहारमा इलेक्सन थियो, 7 दिनको सिलपेक हुन्थ्यो, तपाईँलाई थाहा छ, त्यहीको मुद्दा निकालेर तिनीहरूले त्यो गरेका हुन्। हाम्रै नेताहरू उता गएका हुन्, राति खाना उता जान्छन्, सुत्न उता जान्छन्, ढुङ्गा हान्ने बेला सामने आउँछ, त्यो युएनमा पनि देखियो, त्यो नेटमा पनि देखियो। त्यो हाम्रै नेताहरू ती मधेसी भाइहरूलाई गुमराह गरे, ती भाइ पनि हाम्रा हुन्, तिनलाई गुमराह गरेका कोन? हाम्रै नेताहरू। पैदा कसले गर्यो मधेसीलाई? माओवादीले पैदा गर्यो। देशको बर्बाद गर्ने को हो? माओवादी। म डाइरेक्ट, मलाई मारे पनि फरक पर्दैन, म किन भन्नु देश बर्बाद गरे, सुन्नुहोस्, बर्बाद गरे।
होइन, तपाईँले सुन्नुहोस् त,
आज के स्थितिमा छ? पहिला जातीय धर्म यहाँ तालिबान हुने नौबत आइसकेको छ नेपालमा, गृहयुद्ध, घरमै हामीले भाइ भाइ लड्ने जस्तो नौबतमा ल्याएर छोड्दै तिनले। किन यस्तो गरे? खुद बाहुनको छोरा, बाउरा मोटरा बाहुनको छोरा, म
तर तपाईँमाथि पनि त आरोप लाग्न सकिन्छ नि, तपाईँ शिवसेनाको एउटा
आरोप लगाउनु पत्ता गर न मेरो सम्पत्ति कति छ बम्बईमा, आएर हेर।
मैले सम्पत्तिको कुरा गरेँ होइन, धार्मिक राजनीति गर्नुभयो भनेर त आरोप लाउन मिल्छ नि त थापाजी।
म भन्दा त नै तब त्यो नै तब धार्मिक छ भने त सच्चा छ त एक रुपियाँ ब्याङ्कमा हुन्न। मेरो अहिले यहाँ बसेर ब्याङ्कको बेलामा इन्क्वायरी गर्न सक्नुहुन्छ मेरो के बिजनेस छ, कति छ, 40 सालको रेकर्ड। मैले बाला साहब ठाकरेसम्म एक रुपियाँ लिएको थिइनँ। त्यहाँ बाला साहबको झाडु मार्ने मान्छे पनि करोडपति बनेका छन्। म स्वाभिमानको नेपाली हुँ, उहाँ पनि अहिले पनि उद्धव साहबसँग छु, हाम्रो कार्याध्यक्षको साथमा छु। मैले नै मलाई लिन दिवालीमा पनि जान्न म त्यहाँ, के अरे स्वाभिमानले त्यहाँ। त्यसको
होइन, मैले तपाईँको व्यक्तिगत कुरा गरेँ होइन, तपाईँको व्यक्तिगत कुरा भन्दा पनि विशेष गरी धार्मिक राजनीतिको कुरा गर्दाखेरि होइन।
हजुर धार्मिक देशै हो न, विश्वको एक हिन्दू राष्ट्र नेपाल, यो त धार्मिक देश हो। आज क्रिस्चियनको एउटा देश छ, इजरायलको आफ्नो देश छ, जेरुसलेम छ। हाम्रो एउटा हिन्दू राष्ट्रलाई सबको नजर किन? ती चारजना नेताले राति बसेर बाहिर आएर हिन्दू देश बनाए भने त बाउको सम्पत्ति हो तिनको, तपाईँको हाम्रो विश्वभरिको नेपालीको सम्पत्ति हो। यो गरे कसले गर्दाखेरि? युरोपियनको नोट खाएर गरेन। अहिले तिनलाई उल्टी।
तपाईँले यो आरोप लगाइरहँदा भारतकै कुरा गरौँ नि त होइन, तपाईँ भारतमा एउटा सङ्गठन शिवसेनाको प्रमुखसँग नजिक हुनुहुन्छ, त्यहाँको एउटा नेता हुनुहुन्छ तपाईँ, अनि भारत आफैमा हिन्दू राष्ट्र बन्नुपर्छ कि पर्दैन?
हजुर हजुर नै भारत बन्नुपर्छ, त्यो बाटोमा अहिले मोदीजी आइसकेपछि जाँदैछ। उहाँ अहिले गौहत्या लाग्यो, बन्द भयो। त्यहाँ कि 30-25-30% हिन्दू छन्, फेरि पनि मोदीजीले गर्नुभयो गौहत्या बन्द भयो। त्यहाँ प्रोसिजरमा समय लाग्छ। 65 साल तक कङ्ग्रेसले राज गर्यो। कङ्ग्रेसको पोलिसी थियो विश्वमा, सोनिया गान्धीको विश्वमा क्रिस्चियन देश बनाउने, नेपाललाई क्रिस्चियन देश बनाउने, त्यस्तो पोलिसी अहिले मोदीजीले ब्रेक गर्दै हुनुहुन्छ। त्यो उनलाई पनि आफ्नो घर साफ गर्न कुछ टाइम लाग्छ न। त्यत्रो देश उनले अहिले पैसा, हामीले एउटा रुम भाडामा लिन्छौँ कसो घर, त्यसलाई पेन्टिङ पनि गर्न 3-4 महिना लाग्छ। उहाँलाई एक टर्म देऊ न, उनलाई याद छ, हामी भेट्यौँ उहाँसँग, हाम्रो प्रतिनिधि पनि भेट्यौँ, उहाँले राम्रै भन्नुभएको छ मेरो नजरमा छ। अलिकति के छ भने कि हाम्रो यहाँ गएर उनलाई सम्झाउने
तर यो धारणा आफैमा लोकतान्त्रिक हो कि होइन? तपाईँ त एउटा लोकतन्त्रलाई मान्नुहुन्छ नि होइन, एउटै धर्मको अनुसार यो राज्य धार्मिक, यो धर्म हुनुपर्छ अथवा त्यो यस्तो हुनुपर्छ, हिन्दू धर्म राज्य हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ भन्दै गर्दा त यो भित्र लामो समयदेखि भएका अरू धर्महरूलाई चाहिँ निषेध गरेको ठहर्दैन?
नै नै हिन्दू धर्म थियो, हिन्दू राष्ट्र थियो, कोही धर्मलाई रुकावट त थिएन न, कन्ट्रोल थियो उस टाइममा, डर थियो, एउटा मान्छे छ भन्ने थियो, भलै कोही वीरेन्द्र हुन् किङ हुन्, लेकिन डर थियो, संविधान थियो देशमा।
बाहिरको मान्छे आएर कुछ गर्न डराउँथे। आज त कोही पनि आउँछ, मैले देखेँ काठमाडौँमा घुमेँ, कति देशको यहाँ अफिस छ, कस्ता कस्ता 2 नम्बर मान्छे घुमेका छन्, पुलिसको कोही डरै छैन उहाँलाई, संविधानको डर छैन। अहिले मैले सुने 3 पुलिसवाला कोर्टमा गएका छन्। के हो यो? पुलिस आइजिपीको त्यस्तो हालत छ भने फेरि कस बाउको यहाँ कसको बाउ, ग्यारेन्टी को? हिन्दू राष्ट्र थियो त्यो एउटा गार्जेन थियो न, डर थियो भोलि दुईजना आउँथे, जनता हुन पऱ्यो, जनताले पनि जाग्न पऱ्यो।
होइन, त्यो गार्जेन त नेपाली जनता हुन्, नेपाली जनता हुन्।
अब यो टाइम छ, जनता पनि जाग्दैछ मैले देखेँ। और जनतालाई जगाउन अहिले सुन्दैछु माननीय ज्ञानेन्द्रजी पहिला बाहिर निकाल्दै हुनुहुन्छ, निकल्न पऱ्यो, उहाँ पनि पब्लिकमा आउन पऱ्यो, आउँदै हुनुहुन्छ राम्रो कुरा छ, उहाँको छोरा पनि आउन पऱ्यो, ती चम्चाहरूलाई जरा बाजुमा गरेर आउन पऱ्यो। जनता हर सानो सानो गरिबलाई गाउँमा पानी मिल्दैन, कहाँ रास्ता छैन, त्यो सोध्नुहोस् न।
त्यो अभ्यास त नेपालले धेरै लामो समयसम्म गरे हो नि त। तपाईँले जुन राजतन्त्रको कुरा राख्नु भएको छ, एउटा नेपालप्रति सद्भाव राख्ने व्यक्तिको हैसियतले भने पनि थुप्रै प्रश्नहरू छन् नि त।
हजुर हो,
नेपालले त्यो संवैधानिक राजतन्त्रको अभ्यास गरेकै हो होइन?
नै ठिक छ। उस टाइममा 19औं सदी थियो न, अहिले यिनलाई पनि अलि ब्रेक भएपछि थाहा भयो। अब समय हुँदाखेरि टाइम हुन्छ, समयले माग्छ, आज माग्छ। हाम्रो विश्वको एक मात्र हिन्दू राष्ट्र, विश्वको हिन्दूहरूको साधु सन्तहरू बहुत फरक पर्छ नि।
के फरक पर्छ त्यसो हुँदा, के फरक पर्छ? तर
आज तपाईँलाई जसरी हाम्रो नेपालमा जो स्थिति छ, अगर हिन्दू मानसरोवर चाइनाले नजर हेर्दैछ, चाइनाको तकलिफमा छ, भोलि हाम्रो कैलाश पर्वतको सिस्टममा छ, तकलिफमा छ, धर्मै तकलिफमा छ। हाम्रो नेपाली चिनिन्छ कसले? विश्वको एक मात्र हिन्दू राष्ट्रको वासी भनेर नेपाली बाहिर गएर हामी चिनिन्छ, बहादुर अरू हिन्दूवासी, हिन्दू राष्ट्रको वासी भनेर। त एउटा हिन्दू देशले कसैलाई तकलिफ दिएको थिएन, हिन्दू राष्ट्र थियो, हिन्दू अधिराज्य
त्यो त हिन्दूलाई तकलिफ नदिएको त अरू पक्षलाई सोद्धाखेरि के भन्नुहुन्छ भने यो देश हाम्रो पनि त हो नि। जस्तै तपाईँले अघि भन्नुभयो बुद्ध यहीँ जन्मनुभयो होइन?
नै हो। बुद्ध हिन्दू हो,
त्यसो भए त बुद्धिस्ट फिलोसफी जुन दर्शन छ होइन?
बुद्ध हिन्दू हो, ओमकार परिवारमा आए, खालि क्रिस्चियन मुस्लिम छोडेर सब ओमकार परिवार एक हुनेछ बिचमा। अहिले ओमकार परिवार सबै हाम्रो एक हो, ओमकार परिवारकै माग छ कि नेपाल हिन्दू राज हुन पर्यो। बिचमा हामीले दिल्लीमा प्रोग्राम गरेका थियौँ, त नेपाल हिन्दू राष्ट्र हो र रहनै पर्छ, त्यसमा कसैले दखल दिन्छ भने अकाल मृत्यु त्यो आफ्नै आप शङ्कर भगवानको त्रिनेत्रमा जलेर खतम हुन्छ। त्यो नौबत आइसकेको छ।
थापाजी, अब अहिले हामी जुन खालको विश्व दृष्टिकोणमा छौँ होइन, एउटा सरकार, एउटा राज्य, त्यो चाहिँ सबै धर्मप्रति उसले चाहिँ निरपेक्ष भएर हेर्छ।
विश्व दृष्टिकोण शङ्कर भगवान जाग्नु भएको छ। कति प्यारो राज्य फुलबारी।
एउटा अभिभावकले होइन, एकछिन थापाजी, एउटा
निरपेक्ष कसले बनायो? सुन्नु एक मिनट, निरपेक्ष कसले बनायो मलाई भन्नुहोस् त? कसको राजमा बनाऊ, कसलाई सोधे तिनले?
म त्यो प्राविधिक कुरातिर गइनँ, म अवधारणातिर गएँ। धार्मिक निरपेक्षता भनेको सरकार एउटा अभिभावक हो, राज्य अभिभावक हो भने एकैछिन
सरकार कसले चुन्यो? खालि संविधानको लागि चुनेको थियो न सरकार। संविधान त लेख्दै लेखेनन्, संविधान 2 सालमा लेख्न पर्ने लेख्दै लेखेन, त्यो छोडेर दोस्रो बाटोमा आउने
होइन थापाजी सुन्नुहोस् त, होइन घरभित्र देशभित्र भएका सबै धर्मलाई समान व्यवहार गर्ने, समान पहिचान दिने, सबैलाई समान ढङ्गबाट व्यवहार गर्ने भन्नु आफैमा अवधारणागत रूपमा यो नराम्रो कुरा हो र?
होइन। हिन्दू अधिराज्य थियो तब पनि सबै त्यो धर्म थिए, केही प्रब्लम थिएन, लडाइँ थिएन, झगडा थिएन, थारूवादी थिएन, मसवादी थिएन, मधेसी थिएन। आज मधेसी कहाँ छन्? उनलाई पनि लागेको छ कि हामीलाई हेला मार्छ, मधेसी हाम्रो भाइ हुन्थ्यो, हाम्रो नेताको then हो।
तर जनता जागे, जनताले अधिकार मागे, यसलाई नकारात्मक कोणबाट हेर्ने
म हो जागा हुने होइन, गलत जागे, यो माओवादीले गर्दाखेरि गलत जागे। अहिले पनि
के गर्नु पर्थ्यो? त्यसो भने के गर्नु पर्थ्यो? हिजो जस्तो अवस्था थियो, एउटा डेड साइलेन्स भन्छ नि होइन, मुर्दा शान्ति थियो, त्यही हुनुपर्छ।
हामी नेपाली हौँ, विश्वमा नेपाली भनेर चिन्यौँ, सबै एउटै घर, जति जाति छन्, जनजाति हो सबै, मेतीदेखि महाकालीसम्म सबै अखण्ड नेपाल, 5 विख्यात क्षेत्र जो हिसाबले थियो हिन्दू अधिराज्य, संवैधानिक राजा र गणतन्त्र 21 सदीमा आउनुपर्छ, त्यो हुनपर्छ, संविधान सिस्टम हुनु
त्यसको अभ्यास नगरे हो र थापाजी? नेपालले लामो समय त्यसको अभ्यास गरे हो नि त, त्यसबाट विकास भएन नि त, त्यसबाट त जनताले अधिकार पाएनन्, जनताले आफ्नो यो मुलुक मेरो हो भन्ने अपनत्वको महसुस गर्न पाएनन् भन्ने तर्कहरू आइरहेछ नि त अहिले।
नै बराबर मान्छे मिलेको छैन। नै होइन होइन, त्यो अभ्यास गर्ने चलाउने बराबर मान्छे मिलेनन् क्या त्यहाँ। त्यहाँ सब बिक्ने मान्छे मिले, रोममा गएर बिक्ने मिले, चाइनामा बिक्ने मिले, कोही भारतमा गएर बिक्ने मिले। आफ्नो आज स्टडी गर्नुहोस्, काठमाडौँमा जति नेता छन् ती नेता कहिले आए थिए, तिनको सम्पत्ति कति छ, अख्तियार प्रमुखले हेर्ने हो भने त्यो हेर्नुपर्छ। म भन्न चाहन्छु, म हात जोडेर, काठमाडौँमा आए, झोला लिएर आए, अब्जो रुपियाँको सम्पत्ति कहाँबाट आयो, तिनको के बिजनेस छ, कति ट्याक्स भऱ्यो नेपाललाई, त्यो इन्क्वायरी गरौँ न तपाईँ। त्यो गर्छ, गर्न सक्दैन। आज नेवार कोम, काठमाडौँको नेवार कोम, म लास्ट टाइम भनेको थिएँ, भन्न चाहन्छु, नेवार कोमको कहाँ छ? मैले 2 दिन मलाई टिमसँग मिलेँ, नेवार कोमले आफ्नो जग्गा बेच्दै खाँदै तिनको जाँदैछ, न तिनको रोड कटिङमा नसोधिकन तिनको दोकान कटिङ गर्दैछन्। चुनाव हुँदैछैन यहाँ, कार्पोरेसनको चुनाव हुन पऱ्यो यहाँ, सानो कार्पोरेसनको चुनाव त गर, बिएमसीको, हामी बिएमसी भन्छ बम्बईमा, तिनलाई कोही जग्गा छैन, तिनलाई युज गरे। अब नेवार कौमलाई भी, नेवार भाइहरूलाई चाहिँ भन्न चाहन्छु कि तपाईँहरू एक भएर हक माग्नुहोस्।
भूमिपुत्र हो त भूमिपुत्रलाई उनको केही छैन, बाहिर गएर हस्तक्षेप गरेको होइन,
त्यही हक मागेको त हो नि, मधेसमा त्यही हक मागेको हो। तपाईँले यसको नकारात्मक चित्रण गर्नुभयो अघि होइन।
होइन होइन
अब यहाँ आफ्ना जो आदिवासी जनजाति समूहहरू छन्
हजुर होइन, उनले भगाएको छैन मधेसलाई, लेकिन नेवारहरूलाई के गरेका छन् कि रोड कटिङको लागि कति घर तोडिदिए, कति दोकान तोडिदिए, तिनको त्यही दोकानबाट रोजीरोटी चल्छ। त्यो नेताहरूलाई सोध्दै सोधेनन्, तिनको सिफ्टिङ गर, एफएसआई देऊ तिनलाई, बल्ल तोड न। विकास आज कति हनुमान ढोका भूकम्प आयो कति दिन भयो, म पोइन्टमा जान्छु, हनुमान ढोकामा दर्शन गर्न गएँ, त्यो टुटेको त्यस्तैको त्यस्तै छ।
त्यो बनाउने प्रोसेसमा छ।
कसलाई दिए तिमीले हिन्दू मन्दिरको मस्जिदको? हामीलाई कसैलाई हिन्दूलाई दिन्छ ट्रस्टी बनाउँछ कि? कति मुस्लिमहरू हाम्रो मन्दिरमा ट्रस्टीमा कसरी आए? कसले गर्दा? यो माओवादीले गर्दाखेरि। ल कोही मस्जिदमा एउटा हिन्दू होस् त्यहाँ मेम्बर, मलाई बताउनुहोस्। छैन, कोही दुनियाँमा कहीँ पनि छैन। मस्जिदमा कोही हिन्दूलाई लिँदैन, हामीले किन लिने? त्यसले कसले चाहन्छ कि कोही क्रिस्चियन
तर तपाईँले भन्नुभयो नि त हिन्दू अथवा ओमकार भनेको सबैलाई समेट्ने त्यस्तो खालको बृहत धर्म हो।
नै त्यो समाज हाम्रो बाबुदादाको जो पूजनीय सम्पत्ति हो त्यसमाथि दखल नगर। हामी तपाईँलाई मस्जिदमा गुरुद्वारामा दखल गरेका छैनौँ, हामीलाई मेम्बरसिप चाहियो भने हाम्रो यहाँ दखल नगर। यो हाम्रो भूमि हो, हिन्दूहरूको, विश्वहरूको हिन्दूहरूको, नेपालीको होइन है, विश्वको सबै हिन्दू अब जाग्दैछन्। विश्वको हिन्दूको यो धरोहर हो, सर हो। यहाँ शङ्कर भगवान आज पनि हुनुहुन्छ, हनुमानजी आज पनि छन्। जसले यसलाई ठेस पहुँचाउने कोसिस गर्छ त्यो अकाल मृत्यु मरेको छ। पछि हेर्नुहोस्, मैले सब प्रधानमन्त्रीलाई भेटेर ज्ञापन दिइसकेको छु। भगवान् शङ्कर भगवान्ले जे दिन खोल्लान् न त्रिनेत्र, कहाँ गए थाहा हुन्न यिनलाई। त्यो भूकम्प त्यसै आएको होइन, त्यहाँ कति गाई भैँसी काटे त्यहाँ त्यो एरियामा, जहाँ जहाँ खुन गयो त्यस्तो स्थिति भइरहेको छ। भूकम्पको यत्रो भूकम्प भयो, भूकम्पको यत्रो फन्ड आयो, तपाईँसँग माध्यमसँग भन्न चाहन्छु, भूकम्पको फन्ड आयो, त्यसको युटिलाइज कति भयो त्यो कसैले सोध्न सक्छ? सक्दैन। त्यो अनाज सलेर
होइन, यी विकृतिहरू छन् होला, तपाईँले देखाएका केही विकृतिहरू, तर तपाईँले जुन तर्क गरिराख्नु भएको छ यो तर्कलाई अन्धविश्वास किन नभन्ने?
नि, अन्धविश्वास होइन यो। आज म हनुमानजीको भक्त हो, 8 सालको थिएँ म, 9-11 सालको बम्बई हुने हो, हनुमानजीको पूजा गरेँ म। अमिताभ बच्चनको एउटा पिक्चर हेर्ने बेला म दुईपल्टि मर्दा मर्दा बचेको हनुमानजीले गर्दा। सपनामा आएर बताउनु भयो, भोलि त्यो जग्गामा नजानु, तिमीलाई सुट हुनेवाला छ भने। पार्टीको कामले गएको थिएँ। त्यो शक्ति हो न हनुमानजीको छ यो
त्यो तपाईँको धार्मिक आस्थामा मेरो प्रश्न रहेन, त्यो आस्था रहन सक्छ होइन।
छ लेकिन नै तपाईँ भन्यो अन्धसंस्था होइन, यो हाम्रो बाबुदादाले बनाएको यो तिलक लगाएको हो, तिलक हाम्रो बाबुदादाले दिएको, हाम्रो टिका बाबुदादाले दिएको।
होइन त
हामीलाई फोरेनरले आएर सिकाउन पर्दैन कि तपाईँले यो नगर यो नगर भनेर, तिम्रो देशमा गर गर भन्ने। हामीले तिमीलाई डिस्टर्ब गरेको छैन, ठिक छ आऊ गर, लेकिन हाम्रो धर्ममा दस्तखत मत गर, हिन्दू धर्मलाई हिन्दू हुन देऊ। अब हिन्दू विश्वमै जाग्दैछन्
त्यही त होइन, धर्मनिरपेक्ष राज्य हुनु भन्ने त हिन्दू नहुनु भने त होइन होला होइन।
नै, कसले भन्नु धर्मनिरपेक्ष किन जरुरत छ? 94% हिन्दू छन्, कोही कानुनले पनि भन्दैन यहाँ धर्मनिरपेक्ष बनाऊ भनेर,
सङ्ख्या बढी छ भन्दैमा त्यही अन्तर्गतको हुनुपर्छ र?
त्यही हुनुपर्छ। मुस्लिम देश किन भयो हेर्नुहोस् न तपाईँ, मिडिया खोज्नुहोस्, मुस्लिम देश किन भयो? रसिया टुटेर दुई मुस्लिम देश भयो, त्यहाँ कसैले सोध्यो भनेन। हाम्रै देशको विषय हिन्दूको किन? हिन्दू गान्डु छ आपसमा भाइ भाइ मरिराखेका छन्। आज पनि म अध्यक्ष बन्न पऱ्यो कुर्सीमा भनेर हिजो म महासङ्घको प्रोग्राममा गएको थिएँ, त्यहाँ यस्तो एलन्दा देखेँ मैले, प्रोटोकलको सिस्टमै थाहा छैन। विश्व हिन्दू परिषदको वर्ल्ड फेडरेसन, त्यहाँ लाखौँ लोग आउन पर्ने, 400 जना पनि छैन, 200 जना पनि मिलेन मलाई। युवाहरू त छँदै छैन, त्यो बुढाहरूलाई बसालेका एकदम, त्यो कुर्सीबाट उत्र्न सक्दैन, कुर्सीमा बस्न सक्दैन। त्यसले देशलाई कसरी चलाउँछ, हिन्दूलाई के सम्झाउँछ? तिनका बच्चाहरूलाई त्यसले त्यहाँ ल्याउन सकेनन्।
त्यही त, आकर्षण छैन नि त। तपाईँ जे तर्क गरिराख्नु भएको छ।
त्यो न त्यो चेन्ज हुन पऱ्यो, त्यो सबै चेन्ज हुन पऱ्यो। सबभन्दा पहिले त युवालाई चान्स दिन पऱ्यो। हामी युवालाई पनि आग्रह गर्न चाहन्छु, गाउँ गाउँबाट बाहिर गएका आफ्नो आफ्नो गाउँमा हो। मेरो एउटा मुद्दा छ, मैले खुद अहिले म पोखरा जाँदैछु, मेरो घरमा म घरको काम चालु गर्नेवाला छु। जिस दिन मेरो घरको काम पुरा भयो म नेपालको नागरिकता यहाँ लिनेवाला छु र म त्यो मेरो स्याङ्जा जहाँ पैदा भयो त्यहीँबाट सुरुवात गर्ने हो। सब भाइहरूलाई भारतमा अमेरिका जहाँ पनि बसेका छन् यो माध्यमको थ्रु आउनुहोस्। जो गाउँमा हामी जन्म्यौँ, आज विदेशमा गएर हामीले दुई पैसा कमाउँ, त्यो घर बनाऊ, जहाँ जन्मेको घर, पढेको स्कुल, हिँडेको बाटो अलिकति सुरुवात गरौँ, त्यो विकास अपने आप त्यहाँबाट हुन्छ। त्यो फर्क्यो भने बुद्धिजीवीहरू धेरै हामी यहाँ छैनौँ, फोरेनमै छौँ, त्यो फर्कौँ भन्ने विचार छ त्यहाँमा। त्यो गाउँ सुध्रियो भने सबै सुध्रछ। र हिन्दू धर्मले कसैलाई तकलिफ दिएको छैन।
तर तपाईँ आफै नेपालमा जन्मेको एकजना मानिस अब भारतमा गएर बसिराख्नु भएको छ, अरूलाई नेपाल
किन बस्यो? आज मलाई यहाँ म आज यहीँ बस्न सक्छु, फ्यामिलीलाई बोलाउँछु, यहाँ केही साधन छ? छैन।
ओ त्यही तर्क त अरूले पनि दिइरहेछन् नि त।
त्यो बनाउन पर्यो। हो
त्यही तर्क त विदेश जाने अरू दाजुभाइले दिइराखेका छन्, अरू नेपाली युवाले दिइरहेछन्।
नै होइन, गइरहेको यी नेताहरूको जो फन्ड छ, एमपीको फन्ड आउँछ, संसदको फन्ड आउँछ, यिनीहरूले कहाँ युज गरे? इन्क्वायरी गर्ने कोही पनि छैन। उहाँले इन्क्वायरी गर्न हस्पिटल बनाउन सक्नुहुन्छ, स्कुल बनाउन सक्नुहुन्छ, रोड बनाउनु बन्दै बन्दैन। किन यो फन्ड कहाँ गएको छ?
601
तपाईँले एउटा नेपालप्रति सद्भाव राख्ने र नेपालमा जन्मेको नागरिक एउटा व्यक्तिको हैसियतले नेपाल यस्तो होस् भन्न सक्नुहुन्छ, त्यो एउटा सद्भावको कुरा हुनसक्छ। तर तपाईँ जोसँग संलग्न, जुन संस्थामा संलग्न हुनुहुन्छ, शिवसेना भारत होइन, यो भारतको एउटा संस्थाले नेपालमा यस्तो होस् उस्तो होस्, यो हुनुपर्छ त्यो हुनुपर्छलाई यसो भन्यो भने त्यसलाई हस्तक्षेप किन नभन्ने?
हजुर न होइन, म नेपाली हो, सबभन्दा पहिले त नेपाली हो।
मैले तपाईँको त कुरा भने सोधिहालेँ होइन।
पार्टी बाजुमा गयो, सबभन्दा त म नेपाली आमाको छोरा हो, म भन्न सक्छु, त्यसलाई समात्न पनि सक्छु।
ओहो, तपाईँले व्यक्तिगत रूपमा यसो भन्न पाउनुहोला, एक खालको तपाईँको सद्भावको कुरा, सुझावको कुरा होला।
हो
तर शिवसेना आफैले नेपाल यस्तो हिन्दू राष्ट्र हुनुपर्छ, नेपाल धर्मनिरपेक्ष होइन अथवा यहाँ राजतन्त्र हुनुपर्छ भन्यो भने त्यो हस्तक्षेप हुन्छ कि हुँदैन?
नै हस्तक्षेप होइन होइन। आज तपाईँलाई थाहा छ अमेरिकाले दुनियाँमा हस्तक्षेप गरिरहेको छ, त्यसलाई कसैले भन्न सक्छ?
भनिराखेको छ त हस्तक्षेप विरोध गरेर।
नै नै सक्दैन।
के नेपालले चाहिँ भारतमा यस्तो हुनुपर्छ भन्न सक्छ?
अमेरिकाले आज त
नेपालले भन्न मिल्छ?
नै नै नेपालले भनेको छ किन शान्ति हुन देखो।
पहिला भारतमा हिन्दू राष्ट्र कायम गरेर अनि हामीलाई भन भनेर भन्यो भने त्यो हस्तक्षेप हुन्छ कि हुँदैन?
नै हिन्दू राष्ट्र भारतमा हुन्छ। अहिले मोदीजीले तपाईँलाई भने गौहत्या बन्द गर्नुभएको छ, बहुत ठुलो काम हो त्यो, आज त कसैले गर्न सकेको थिएन। अब उहाँ पनि एउटा सब धर्म एउटै धर्म आउँदैछ, एउटै कानुन आउँदैछ, त्यो हुनेवाला छ। उहाँ भारतको त पहल चालु छ। नेपाल सबभन्दा पहिले तपाईँले हामीले सोच्ने कुरा हो, 90-100% हिन्दू थियौँ हामी, एउटा मस्जिद थिएन, बरोबर। यहाँ हाम्रो हिन्दूहरूको देश हो, विश्वको एक मात्र हिन्दू देश धरोहर। यसलाई आज पनि 94% छ।
तर हजुर थापाजी,
त्यो कसैको हस्तक्षेपको कुरा होइन, यो नेपाली जनताले जान्ने कुरा, जाग्ने कुरा हो।
तर हिन्दू धर्मले पनि आफैमा के भन्छ भने यसले त बृहत कोणबाट सोध्छ नि, भगवानको जुनसुकै रूपलाई पूजा गरे पनि होइन, त्यो सायद मस्जिदमा पूजा गरून्, प्रार्थना गरून् अथवा चर्चमा गएर प्रार्थना गरून्, सबै मानिस चाहिँ भगवान्कै सन्तान हुन् भन्ने कोणबाट त हिन्दू धर्मले पनि बृहत रूपमा दार्शनिक रूपमा त्यस्तो भनेको छ नि।
अब हजुर होइन
तर तपाईँहरू त अब यो खालको धार्मिक कर्मकाण्ड अपनाएपछि मात्र हिन्दू हुन्छ अथवा यसो भयो भने मात्रै मान्छे धार्मिक हुन्छ भन्ने कोणबाट गर्नु, यसलाई चाहिँ डगम्याटिक हो यो भनेर किन नबुझ्ने?
होइन होइन नै डेमोक्रेटिक होइन, डेमोक्रेटिक होइन।
डगम्याटिक।
हाम्रो देश हिन्दू, सबभन्दा हाम्रो बाबुदादाले विश्वको एकमात्र हिन्दू राष्ट्र। यहाँ 33 कोटी देवताको आज पनि काठमाडौँ जो अरू हर कोनामा भगवानको वास यसै जग्गामा पाइन्छ। दुनियाँमा कोही यस्तो देश छैन जति भगवान यति छन्, जागरुक स्थल छ यहाँ। और यहाँ हाम्रो वास हिन्दूहरूको तीर्थस्थल, यसलाई हस्तक्षेप गर्न किन खोजेको? आज नेपालमा अमेरिकाले चाहेको छ यहाँ बेस बनाएर चाइना र भारतलाई तोड्नको लागि, चाइनाले चाहेको छ नेपालमा बेस गरेर भारतलाई तोड्नको लागि। त कुलाम त हामी यस्ता यसै नै हुनेवाला छौँ। अरू वो हिसाबले चिज हिसाबले त अहिले त ताबडतोब म भन्न चाहन्छु, अगर हाम्रो सब प्रधानमन्त्री मन्त्रीजी अगर यो न्युज हेर्छ, कोही मन्त्रीले अगर कोही हिन्दूको अगर खुन छ, आमाको छ, ताबडतोब धर्म परिवर्तनलाई बन्द गर्नुहोस्। मैले सुने कानुनै बन्द भएको छ। त गाउँमा एउटा स्कुलमा बसमा जाने केटाहरूलाई क्रिस्चियनहरूले बसमा पिकनिकमा लिएर जाने, 5 साल चाहिँ 7 सालका बच्चाहरूलाई बिचमा गाडी बन्द गरिदिने, ल सर तिमीहरू भगवान्को नाम ल्याऊ भने प्लग निकालिदिने भित्र गएर, सबै भगवान्को नाम लिने बेला नै लिएन, अब तिमीले आँख बन्द गर जिससको नाम ल्याऊ, आँख बन्द गर्ने प्लग जोडिदिने, त्यो चाल होइन। त्यसरी अरे यो त होइछ भने त सानैदेखि त्यो गाउँ गाउँमा त्यो चलिरहेको छ। त्यसो हुँदाखेरि हिन्दूलाई जाग्न जरुरी छ, हिन्दू भाइहरू अब जाग्न पऱ्यो, विश्वमा जागिसकेका छन्। हाम्रो भारतले कहिल्यै नेपाललाई कमजोर सम्झेन। भारतले, मोदीजीले लास्ट टाइम भन्नुभयो, भारतले हमेसा नेपाललाई कुछजनाले गर्दाखेरि तकलिफ भएको मोदी आउँदाभन्दा पहिले
तर समस्या त छ नि त होइन? तपाईँले जति भने पनि जस्तै केही अगाडि कैलालीको आनन्द बजारमा एक नेपाली मानिसको हत्या भयो, नेपाली युवाको, भारतीय एसएसबीबाट। ठाउँ ठाउँमा भारतले नेपालको सीमा मिचिया छ। तपाईँलाई पनि मन त दुख्छ नि, तपाईँको जन्मभूमि हो नि।
त्यो किन मलाई दुख्छ, त्यो यहाँ बात गर्ने म तपाईँसँग आएर बसेँ, तपाईँले मलाई किन बोलाउनु, केही देखेर बोलाउनु भएन। त्यस्तो व्यक्ति त हुन पर्छ। मन्त्रीहरू खाइसकेका छन्, उनको खुट्टा जोडिरहेका छन्, कसलाई गएर राजनाथ सिंहलाई, माननीय राजनाथ सिंहलाई जोड्ने न अमित शाहलाई बोल्ने, उनसँग पहिले लिइसकेका छन् तिनले। यस्तो हुन पऱ्यो कि नै तिमीले यो गलत गर्यो, हुन यो हुनैपर्छ, म यहाँ उठ्दैन, त्यस्तो नेता हाम्रो यहाँबाट हुन पऱ्यो। त्यो गलत हो, त्यो खतम हुने हो।
त्यो भन्यो भने त यता कुर्सी टल्छ, सत्तामै जान पाइँदैन भन्ने छ नि त।
सबै खाइसकेका छन्, पेट भरेर बसेका छन्, डलर लिएर कुमा लिएर बसेका छन्, उहाँको फोनबाट कुर्सीमा आएर बसेका छन्, ती कसरी भन्छन्? कहिले हामी जस्तो आएर बस्यौँ हामी भन्छौँ गान्डो खुकुरी लिएर जान्छौँ त्यहाँ, यो ठिक गर्न त म यहाँ उठ्दैन भनेर, या त खुट्टो गर्दन काट्छ तिम्रो काट्छौ। त्यस्तो नेता हुन पऱ्यो न।
त्यस्तो भारतमा क्रियाशील नेपालीलाई माया गर्नेहरू तपाईँहरू जस्तो पनि त हुन सक्नुहुन्छ नि त होइन?
छन् छन् हामी आउँदैछौँ।
त्यहाँ कुटनीतिक ढङ्गबाट आफ्नो ठाउँबाट तपाईँको सिधै मोदीजीसँग पहुँच भएको कुरा गर्नुभयो, शिवसेना प्रमुख बालासाहेब ठाकरेसँग पहुँच भएको कुरा गर्नुभयो, नजिक पनि हुनुहुन्छ तपाईँ होइन?
नै हामीले
40 सालदेखि मुम्बईमा बसेर राजनीति गरिराख्नु भएको छ। नेपालको यस्तो दर्दको बारेमा त नेपालीहरूले त्यहाँ पनि त अलिकति कन्भिन्स गराउन सकिन्छ नि त होइन?
नै बात छैन,
जनतादेखि जनतासम्मको कुटनीति, पिपल टु पिपल डिप्लोमेसी भन्छ नि, त्यसमा तपाईँहरूको भूमिका पनि देखिनु पर्थ्यो नि, साँच्चै नेपाललाई माया गर्नुहुन्छ भने त।
हो। तपाईँ सायद थाहा छैन, मैले मोदीजीसँग मेरो दिल्लीमा दुईपल्ट मिटिङ भइसक्यो, हाम्रो उहाँको टिमहरूसँग बात भइसक्यो, बात चालु छ। ऊपर मिडियामा सब चिज आउन जरुरी छैन, भित्रबाट पनि काम गर्ने मान्छेले हाम्रो एक बाबु दादाले भन्थे गुण गरेर नजताऊ अरे, काम भयो भने ठिक छ। अब रेलवे लाइन बन्दैछ,
काम भएन नि त्यही भएर सोधेको।
रेलवे लाइन बन्दैछ। रेलवे मन्त्री सुरेश प्रभुलाई सबभन्दा पहिले मैले ज्ञापन दिएर आएको कि यो रेलवे सानो लाइन बन्छ, अहिले सुरुवात भयो, तपाईँ मिटिङ भयो देख्नुभयो होला, उहाँले मिटिङ बोलाउनु त्यो सुरुवात मैले गरेको, त्यो मैले कसैलाई बताइनँ, लेकिन त्यो फोटो अहिले पनि छ, म कहिले दिँदैन। काम हुन चाहियो, हुँदैछ, टाइम लाग्छ। मैले के भने मोदीजी अहिले आउनु 65 सालको राजनीतिमा कङ्ग्रेसले हिन्दुस्तानलाई खोक्ला गरेको थियो। कङ्ग्रेसको नीति थियो कि भारतबाट आउने नेताहरू यहाँ क्रिस्चियन देश बनाओस् नेपाललाई भने त्यस्तो समाजने मान्छे कोअर्डिनेटरलाई पठाउँथे। तिनको जो रको इन्चार्ज पनि त्यस्तै थिए, तिनका सबै मान्छे पनि त्यस्तै थिए। त्यो मोदीले तिनलाई सबै हटाइसक्नुभयो। अब फ्रेस जब मान्छे आइरहेका छन् तिनको सिस्टम हुन्छ, पहिले आफ्नो घरमा छत भए दोस्रो घर हेर्छ नि मान्छे। बल्ल मोदीजी उहाँ मजबुत भएपछि नेपाललाई कहिले पनि हेला दिँदैन जब तक भयो।
होइन, मैले केही कुराहरू सोधेँ, जस्तै सिमाना मिचिएको कुराहरू पटक पटक आइराखेको छ।
त्यो सिमाना पनि हुन्छ। अहिले बात मिटिङ भयो, दुईपल्ट मिटिङ भयो, बात चालु छ। सीमा कसैले लिएर जान सक्दैन, भूगोल पनि छ अहिले त कसैले हुन सक्दैन। लेकिन हाम्रो तर्फबाट पनि, हाम्रो राजनीतिको तर्फबाट पनि नेताहरूले पनि आगे बढेर बात गर्नुपर्छ न। यहाँ त्यस्तो नेताहरू छैनन् कि मैले भनिसकेँ तपाईँलाई, खाइरहेर पेट भरेर बसे उहाँसँग, उहाँको फोनले कुर्सीमा बसेका मान्छेहरू उहाँसँग गएर कसरी भन्ने, ठिकै मैं करता हूँ जाओ भन्यो भने गइहाल्नुपर्छ, नहीं करनै पड़ेगा, आपने गलत किया है। त्यहाँ गएर धरना दियोस् न कोही नेताले, त्यो भन्नुहोस् त्यहाँ गएर धरना दियो, जो मन्त्री गृहमन्त्री हो, त्यो भूमि संसाधन मन्त्री हो, हाम्रो प्रधानमन्त्री हो, त्यही जग्गा भेट कसैले दिए, ती जहाँ भयो यो हुन पर्दैन भनेर एउटा सानो मन्त्रीलाई पठाइदिएर भयो, आफ्नो काम पुरा गरे।
भनेपछि नेपाली नेताले त्यहाँ गएर भन्यो भने अथवा कुटनीतिक ढङ्गबाट समस्या समाधान गर्न खोज्यो भने यस्ता समस्या समाधान हुन्छ।
हुने हो न, एक भएर जान पऱ्यो, एक भएर जाऊ जाऊ बोर्डर हुन भने यस्तो कति उठाऊ तिमीले, फेरि तिमीलाई पनि भन्छ अरे हाँ अब त जागे यिनीहरू, उनलाई थाहा छ यहाँ कोही बोल्नेवाला छैन, हामीलाई जति डाले हुन्छ आगे जाऊ भनिन्छ। हामीले हाम्रो घर बचाउने हो, हामी हाम्रो घर दरवाजा खोलेर भन्छ आऊ जति आयो भन्छ, त्यसै थोरै हुन्छ। आफ्नो घर बन्द गरेर बाह्र घर बाह्र दिने हुनु पऱ्यो नि मान्छे, नभएर हो त सबै त्यो सबभन्दा
मेरो अघि पनि प्रश्न थियो, यस्तो नेपालमा जन्मेका अथवा भारतमा क्रियाशील मानिसहरूले पनि त पिपल टु पिपल एउटा डिप्लोमेसीबाट समस्या समाधानका लागि पहल गर्न सकिन्थ्यो, त्यो पनि त कमजोर देखियो।
चालु छ, चालु छ, नै चालु छ, अहिले पहल चालु छ। तपाईँलाई त दिल्ली दिख्छ, दिल्लीमा अवश्य मिटिङ हुनेवाला छ, एक दुई मिटिङ भइसक्यो, अरू सिस्टममा छ। हामीहरू अरू दुसरा 1 करोड 20 लाख नेपाली भारतमा छौँ, त्यसमा र मेरो अहिले भारतको एउटा दौरा भइसक्यो पुरा। अहिले नर्थ इस्टमा जानेछु 8 स्टेटमा म, एउटा गुजरात, राजस्थान, हरियाणा, पन्जाब, वहाँ र बिहार तक मैले दौरा गरिसकेँ। अब नर्थ इस्टमा जानेछु, नर्थ इस्ट बहुत खतरनाक 8 स्टेट हो, त्यहाँ जाने त्यो नेपालीहरू बहुत छन्। मेरो विचार छ ती सबैलाई उहाँको समस्या क्या तिनीहरूलाई हामी आफ्नो आफ्नो घरमा फर्किने। अहिले दुनियाँमा त्यो पनि रुल चालु छ, हाम्रो देश फर्कने। अमेरिकाले जब अमेरिकाको राष्ट्रपति चेन्ज भएपछि बहुतजना ऐसा छन् कि आफ्नो आफ्नो गाउँमा गइसके। त्यो हाम्रो सोच छ कि ठिक छ, एक घर यहाँ बनाऊ, एक घर आफ्नो जन्मस्थलमा बनाऊ, आफ्नो देश फर्काऊ। देश छैन त नेपाली नाम खतम भन्छ। आज यस्तो स्थिति छ, करोडपति अब्जोपति नेपाली छ, खालि नेपाली मात्रै फर्क्यो भने पनि कसैको हात फैलाउनु पर्दैन नेपाललाई। यति उद्योगपति नेपालीहरू छन् भारतमा, बाहिर पनि मिलाएर अब्जोपति छ। महाराष्ट्रमा पनि दुई तिन उद्योगपति यति ठुल्ठुला छन्।
हो, त्यस्तो खालको सम्बन्धबाट पनि त नेपाल भारतको चिसिएको सम्बन्ध अथवा बेला बेला देखिने समस्याहरूको समाधान गर्ने पहल गर्न आवश्यक रहला होइन? ल थापाजी, म अर्कोतिर गएँ। तपाईँले अघि राजतन्त्रको कुरा गर्दै हुनुहुन्थ्यो।
हजुर,
नेपालको राजतन्त्रमा छिमेकी भारतको चासोको आवश्यकता, सान्दर्भिकता, त्यसको औचित्य के? नेपालको राजतन्त्र हुनुपर्छ अथवा के हुनुपर्छ भन्ने कुरो त नेपाली जनताले डिसाइड गर्ने कुरा हो नि।
न नेपाली जनताले हो, हामीले भारतले त सुझाउ दिने हो। देखा जाए त संविधानको सिस्टमले और हाम्रो 1950 को जो सन्धि छ, भारतले कहिल्यै पनि दबाउने कोसिस गरेको होइन क्या। हाम्रै नेताले गएर उनलाई मिसगाइड गर्छन्, नै यस्तो होइन सर, यस्तै जानु, यो जानुपर्छ, यो बाटो जाने, यो बाटो जानुपर्छ, त्यो उनलाई समझ, त्यही भएर उहाँ चुपचाप बस्नुहुन्छ। भारतको जो पनि थिए। अहिले मोदीजीको जो टिम छ समझदार छ, नन करप्ट टिम छ। अहिले जो पनि हुन्छ नेपालको हितको लागि हुन्छ, गलत मान्छेहरू टिक्न सक्दैनन् त्यहाँ। उनले भारतमा नि बहुत जग्गाले योगीजी आउनुभयो युपीमा, योगी आदित्यनाथजी, उहाँ त कट्टर हिन्दूवादी हो और कट्टर नन करप्ट मान्छे हो, सन्त हो। उहाँको बोल्नै छ कि हिन्दू राज किन निकालेको भनिसक्नुभयो मिडियामा, राजालाई हिन्दूलाई किन
त्यो किन गरे त नेपाली जनताले निर्णय गरे
हो, जनताले निर्णय गरेका छैनन्, चारजनाले निर्णय गरेका, तिनको बाउको सम्पत्ति होइन पहिले भने त्यस्तो भने सुन्नुहोस्, त्यस्तो भने तपाईँ जनसङ्ग्रहालय ल्याउ न, पब्लिकमा भोटिङ गर न, लाइभ भोटिङ गर न, थाहा हुन्छ जनतालाई चाहिन्छै चाहिन्न।
होइन? थापाजी सुन्नुहोस् त,
तिमी चारजना बसेर
त्यो त अझै पनि नेपालको संविधानमा गणतन्त्र कि राजतन्त्र छान्ने अधिकार नेपालको संविधानले दिएको छ। कुनै पनि राजनीतिक दल आफ्नो घोषणापत्रमा म गणतन्त्र अथवा म राजतन्त्रको पक्ष पोषण गर्छु, मैले 2/3 ल्याएँ भने 2/3को त्यो बलमा।
संसदमा भए त्यो संविधानलाई संशोधन गर्न सकिन्छ, त्यो खुल्ला गरिरहेको छ। जनमत सङ्ग्रह गर्नुपर्छ भन्ने छैन। जनताले भोलि राजतन्त्र चाह्यो भने त त्यो पार्टी जसले राजतन्त्र चाहन्छ, संवैधानिक राजतन्त्र, उसले भोट माग्दा उसलाई भोट दिन्छन्, 2/3 पुग्छ, परिवर्तन भइहाल्ला।
पार्टी कमल थापा जस्तो भयो भने खतम भयो न। कमल थापालाई दिएको हो न, कमल थापालाई भोट दिएको होइन न, हिन्दू राष्ट्रलाई भोट दिएको हो लास्ट टाइममा। कमल थापा के गरे उनले?
के गरे कमल थापाले?
एन जग्गामा छोडेर युटर्न मारे, हिन्दू राष्ट्र छोडे, सरकारमा गए, अहिले पनि खतम। हिन्दू राष्ट्रको मुद्दा अहिले फेरि भन्छ हिन्दू राष्ट्र चाहिन्छ, उता गएर केही भएन, फेरि यतापट्टि आए। त्यसै हुँदैन, सिस्टममा रह न। त्यस्ता अगर पार्टी त्यसो हुँदाखेरि जनसङ्ग्रहै एउटै बाटो छ, पब्लिक भोटिङ। म सरी नेपालीको चुक्यो होला, जनसङ्ग्रह हुन पऱ्यो, लाइभ हुन पऱ्यो।
जनमत सङ्ग्रह तपाईँले भन्न खोजे।
यो भनेको नगर लाइभ, कसले कसलाई भोट हाल ताइरे भोलि देखाउन हुँदैन, त्यहाँ चेकिङ पनि हुनसक्छ। लाइभ भोट होस् त उसको बादमा जनता आज 99 जनताले चाहेको छ, लेकिन कोहीजना डराएर भन्दैन। मलाई कतिजना नेताहरू भने, पुलिसवाला मैले आइपिएस मलाई थापाजी तपाईँ सही भन्नुहुन्छ, म तपाईँको साथमा छु, लेकिन सामनेवाला आउन सक्दैन। किन उहाँ डराउनु भयो? सत्तामा को बसेको छ? प्रधानमन्त्री को छन् अहिले? माओवादीका छन्। गृहमन्त्री को छन्? डेपुटी पिएम को छ अहिले? कमल थापा दाई। माफी चाहन्छु, किन हो? कोही थिएन यहाँ त। प्रधानमन्त्री यस्तै फेरिन्छन् हाम्रो देशमा कि कपडा पनि साला 2-3 महिना त लाग्छ बदली हुन, यहाँ त फेरिन्छ।
होइन, त्यो त हामी सङ्क्रमण, नेपाल सङ्क्रमण कालमा छ, राजनीतिक सङ्क्रमण कालमा यस्ता समस्या आइरहन्छन्, तर यसलाई सुधार्दै अगाडि बढ्ने प्रयास त नेपालले गरिराखेको छ। यसमा छिमेकीहरूको त साथ र सद्भाव चाहिन्छ नि, हस्तक्षेप होइन नि।
भारतले आफ्नो देशको समस्या सम्हाल्नै अहिले मोदीजीलाई समय लागेको छ।
होइन, भारतसँग अपेक्षा गरेर होइन,
त्यो गलत तपाईँहरू मिडियालाई पनि एउटा चिज देखाउनु पर्छ, सोच्नुहोस् अहिले। मोदीलाई समय दिनुहोस्, आदित्यलाई समय दिनुहोस्, मोदीलाई 5 साल दिनुहोस्, नेपाल हाम्रो स्विजरल्यान्ड बन्छै बन्छ। सिस्टमले ट्रेन पनि आउँछ।
होइन नेपाल त मोदीले बनाउने भन्दा नि नेपाल त नेपाली नेताले बनाउने हो, त्यताबाट अपेक्षा गर्ने होइन।
मोदीले होइन, नेपालले होइन, मोदीले हामीलाई फन्डिङ दिन सक्नुहुन्छ, हेल्प पनि दिनुभएको छ, अहिले पनि दिन्छन् उनले। उहाँसँग त हामीले सहयोग लिने हो, उहाँको मार्गदर्शन लिने हो। उनले कसरी विकास भयो, नेपाल भारतको कति स्टेट कसरी विकास भयो त्यो देख्ने हो न हामीले। भारतको नक्कल हामीले मार्ने, स्टाइल उहाँको मार्ने, गाडी मन्त्रीको। आज मन्त्रीहरू मैले देखेँ राजाको प्रोग्राममा आउँदाखेरि, ती मन्त्रीहरूको गाडी हेर्दाखेरि म मेरो लामो खडा थियो, म हेर्दै आएँ मन्त्रीको गाडी हेर्दा आउने, त्यो गाडी करोड रुपियाँको गाडी, त्यो मन्त्रीले जिन्दगीमा कहिले ढिँडो खान पाएको थिएन होला त्यस्ता मन्त्रीहरू। त्यो पैसा कसको
तपाईँ पूर्व राजा ज्ञानेन्द्र शाहको नातिको व्रतबन्धको भोजमा सहभागी हुनुभयो आज, होइन?
हो? हो हो, आशीर्वाद दिन स्वाभाविक भएको म हनुमानजीको भक्त हो र पार्टीको तर्फबाट नेपालको
त्यहाँ थुप्रै नेपाली नेताहरूसँग तपाईँको भेटघाट भयो,
सबसँग भेट भयो, सबैजना राष्ट्रपति सबै सबै आउनुभएको थियो, जसलाई म चिने चाहिँ उसँग भेट भयो।
धेरैसँग तपाईँको राम्रो सम्बन्ध छ नेपालका नेताहरूसँग।
ठिक छ, राम्रो छ सबैले, व्यक्तिगत राम्रो रिलेसन छ, लेकिन देशको बारेमा भन्ने कुरा हो। मेरो कमल दाईसँग राम्रो रिलेसन छ, केपी ओलीजीसँग राम्रो छ, म सबैलाई चिन्छु। लेकिन के छ, व्यक्तिगत रिलेसन अलग हुन्छ, देशको बात अलग। यहाँहरूले त देशलाई बेच्ने नौबतमा आइसकेका छन्, पैसा कति खाने हो। अहिले केपी ओलीजीलाई प्रधानमन्त्री हुने बेला दुईपल्ट बम्बई आउनुभएको थियो, म भने 2 दिन साथमै त्यहाँ छोड्ने त। कमल दाई पनि हुनुहुन्थ्यो, सबै मन्त्रीहरू थिए, 70 मन्त्री आएको थियो, जम्मू मन्त्री आएको
के गर्छन् नेपाली नेताहरू दिल्ली जाँदा?
थियो। के गर्ने उहाँले आउनुभयो, भारत भवन आउनुभयो त त्यही बिचमा महाराष्ट्रमा थिए, महाराष्ट्रको तर्फबाट उहाँलाई welcome भयो, बैठे, उहाँले आइटीको फर्म हेर्नुभयो, बिजनेसम्यानहरूको मिटिङ लिनुभयो, फिल्म लाइनको मिटिङ लिनुभयो। आज ती मान्छे मेरो टाउकोमा बसेका छन्। अरे थापाजी फिल्म सिटी बनाना है कभी, अरे इन्डस्ट्री लेके जाना है कभी, यहाँको कनेक्सनै छैन। फिल्म लाइनको लागि मनिषा कोइरालाजी र हामी दुईजना थियौँ, त्यो पुरा प्रोग्राम गर्ने हामी दुईजना थियौँ। मनिषाजीले गर्नु, म साथ उनको साथमा थिएँ, म गभर्मेन्टको तर्फबाट पनि थिएँ, लेकिन कोअर्डिनेटरै भएन बादमा। उसको बादमा म केपीजी जानुभयो, त्यो इन्डस्ट्रीहरूलाई कसरी ल्याउने, म विकास कसरी हुन्छ फेरि, त्यो सोच्ने मान्छे छैन क्या। बस म भारततिर जाउँ या अमेरिकातिर जाउँ या त चाइनातिर गयो भने भारतले बोलाउला, मलाई ठुलो पोस्ट देला भन्ने त्यो आफ्नो घर भरौँ कसरी सोच्छ। देशको जनता र देशलाई कसरी विकास गरौँ त्यो सोच्ने कोही नेतै छैन। त्यसो हुँदाखेरि यहीँबाट जाग्न छ। मैले यो भन्न के चाहेको, हामी नेपालमा बसेका तपाईँ जस्ता युवाहरू, यहाँ जस्ताहरू यहीँबाट नेता जो चुन्न जरुरी छ क्या। आया हाम्रो स्वाभिमानलाई जगाउँ जगाउँ आफू कब तक हामी कसैको सुन्ने हो। मैले एकजनाले भने बुनबुनले समुद्र बन्छ, अब निकल्न जरुरी छ, यिनको अत्याचार नसहौँ, बन्दुकको डरले डरेर हुँदैन।
तर अलिकता कुरा गर्दा त नेपालले स्वाभिमान ढङ्गबाट केही काम गर्न लाग्यो भने भारतको विभिन्न क्षेत्रबाट चाहिँ एउटा हस्तक्षेप आउँछ भन्ने तर्क त नेपालमा त व्याप्त छ। त्यो त
अब केही पनि आउँदैन, मोदीजीसँग अहिले केही पनि आउँदैन, लेकिन त्यो गर्ने लायक मान्छे साफसुतरा होस् न, आउँदैन। नगर भनेकै भनेको छैन। तपाईँ तिनको इन्तजारमा बस्नुभयो सबै फोन आउला कि भनेर, फोन स्विच अफ गरेर काम गर्नुहोस् न, हिम्मत छ, साफसुतरा मान्छे छ भने।
मैले के भने खाएको मान्छेले डराउँछ न गुरु, कसैसँग गुण लिएको छ भने त बिन्दास रहन्छ। आज म तपाईँ महाराष्ट्रमा कोही आउँछ सोध्नु, एक्टरहरू राजेश सम्बल पनि मेरो साथीहरू भेट्नुभयो, सबैहरू भेट्नेमा समुजित बास्टोलाजी मेरो पुरानो साथीहरू दुईजना भेटेँ, उहाँलाई सोध्नुहोस् मेरो बारेमा। म 24 घन्टा नेपाली समाजको लागि मेरो अफिस खुला हुन्छ। कसैसँग सालको 300 रुपियाँ हाम्रो फी, 175 रुपियाँ हाम्रो युनियनको फिस छ गभर्मेन्टको, 50 रुपियाँको I card हुन्छ, किन मेम्बरको लागि, I card रिटर्नको लागि हाम्रो समस्या हामीले भएसँग गरिन्छ। 40 सङ्गठन छ, सबैले काम गर्छ, त्यसमा 4-5 सङ्गठनहरू बहुत तेज छ बम्बईमा। समस्या तपाईँ नेपालीको जनताको फेस गर्यो भने त तपाईँसँग जनता आउँछैन। कोही मन्त्रीले दरबार लगाएको छ यहाँ? किन बाला साहबले दरबार लगाउँथे बम्बईमा, 10 लाख रुपियाँ डेली बाँड्थे। क्या समस्या छ मलाई भेट डाइरेक्ट, त्यो उनलाई अरे लाग्थ्यो न यार। अच्छा म चाहन्छु। और दोस्रो कुरा तपाईँको माध्यमले राजतन्त्रको भन्नुभयो, योभन्दा त राम्रो राजै थियो भने जस्तो भन्नु त 6जनालाई पाल्दा भन्दा योजनालाई पाले राम्रो थियो। अरू उहाँले पनि अहिले एउटा मेरो सङ्ग्रह छ, माननीय पूर्वीय राजा और हाम्रो ठुलो दाई म ज्ञानेन्द्र शाहलाई भन्न चाहन्छु, दरबार लगाउनुहोस्, हप्ताको एक दिन दरबार लगाउनुहोस्, मतलब जनताको दुःख सुन्नुहोस्, दरबारमा लगाउनुहोस् सबै।
ज्ञानेन्द्र शाह भनेको
आज यो जिल्लाको मान्छे मलाई भेट्यो, फलाना यो जिल्लाको मान्छे भेट्यो,
अनि जनताको दुःख त सरकारले सुन्ने, एउटा सिस्टम मार्फत सुन्ने हो। लोकतन्त्रमा एउटा व्यक्तिले सुन्ने कुरो त भएन नि, व्यक्ति।
सिस्टम होइन अब होइन, व्यक्तिले सुन्दैन त। आज एक किसिम छँदैछ, आज तपाईँले सुन्नुभयो तपाईँको जिल्लामा के के कमी छ, बादमा तपाईँ ताकत छ त्यो सम्बन्धित मन्त्रीलाई बोलाएर बाजूमा राख्नु, किन भएन यो काम, त्यो बाला साहबले त्यसरी गर्नुहुन्थ्यो, यो काम हुन पऱ्यो। त्यो डिजी आइजी त्यहाँ त्यो जिल्लाको सम्बन्धित सिडिओ, तपाईँ सिडिओ भन्छ नि हामी कलेक्टर त्यहाँको एमपी सबैलाई तपाईँ लिएर त्यो जिल्लाको मिटिङमा सबैलाई बोलाउनु, त्यहाँबाट त्यो काम हुन्छ न, लेटर दिँदै काम गरेर त्यसको त्यो बच्चालाई के छ के प्रब्लम छ समस्या त्यो दरबार भनेको त्यो दरबार त्यहाँ ढोक्न जाने होइन, कसैको के तकलिफ छ के छ त्यो सोल्भ हुन पऱ्यो त्यहाँ।
ल, हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। अन्त्यमा तपाईँ अब नेपाल आइरहँदा नेपालले के गर्नुपर्छ जस्तो तपाईँलाई लाग्छ? नेपाली नेताले अथवा
मलाई केही गर्न पर्दैन, मलाई यति प्यार पशुपतिनाथले दिनुभएको छ।
मैले तपाईँको लागि भने होइन, समग्र नेपालको अहिले जुन खालको परिस्थिति तपाईँले विश्लेषण गरिराख्नु भएको छ।
सबभन्दा त पहिले त म यो भन्न चाहन्छु, यो नेपालका जति हिन्दूवादी सङ्गठन छन् न, हिन्दू राज चाहिने, पहिला त एक मञ्चमा आउन जरुरी छ। एक मञ्चमा आएर त्यसो राप्रपा भयो, कति छ म नाम भन्न चाहन्छु, जति पनि हिन्दूवादी सङ्गठन एउटैमा आऊ, एउजनालाई कमान्ड मान, एउटै मञ्चबाट एक साथमा हो न, कसैको हिम्मत हुँदैन। सबैलाई अध्यक्ष बन्न चाहिँदो रहेछ, सबैलाई कुर्सी चाहिँदो रहेछ, ठिक छ बन न, देश छ त हामी छ, आज देश सङ्कटमा छ त म सबैलाई आग्रह गरेर भन्न चाहन्छु हिन्दूवादी सङ्गठनहरूलाई सबै एक हुनुहोस्। पार्टी खोल्नभन्दा पहिले एउटै गाडीमा बस्यो भने जल्दी पहुँच्छ, 50 गाडी किन्यो भने ट्राफिक जाम हुन्छ, जान सकिन्न, सबै गाडी किन्ने चक्करमा छन्, एउटा बसमा कति राम्रो जान्छ मान्छे।
हुन्छ ल,
र नेपाल हिन्दू विश्वको एकमात्र हिन्दू राष्ट्र चिनिएको, बहादुरी हामी विश्वको एकमात्र राजा, बाँकी राजा त भागे, यी राजालाई किन म सिफारिस गरेको होइन, यहाँले खुद छोडेर बाजुमा बसे, देश छोडेर त भागेनन् न। त्यसो हुँदाखेरि यिनलाई एक चान्स दिन जरुरी छ, संवैधानिक राजा बनाऊ लन्डनमा जस्तो।
हुन्छ ल। त्यो चान्स दिने नदिने भनेको नेपाली जनतामा निर्भर छ।
यो जनताले सोच्ने हो।
त्यो निर्णय नेपालले र नेपाली सार्वभौम नेपाली जनताले गर्ने हुन्। त्यसमा छिमेकीहरूको एउटा सद्भाव मात्र स्वीकार्य हुन्छ, त्योभन्दा माथि हस्तक्षेप स्वीकार्य हुँदैन कुनै पनि हालतमा, होइन?
हो हो, हर देशको कानुन हो त्यो त।
हो। र तपाईँहरू जस्तो नेपालमा जन्मेर छिमेकी भारतमा गएर राजनीति गरिरहनुभएका व्यक्तित्वहरूको पनि जनतादेखि जनतासम्मको कुटनीतिको सम्बन्धमा, छिमेकीसँगको सम्बन्ध सुधारमा र नेपाल भारतबीच देखिएका विभिन्न समस्या सुधारमा एउटा योगदानको जरुरी रहन्छ।
म हजुर हो।
त्यो पुरा गर्नुहोस्। हाम्रो शुभेच्छा। समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
और लास्टमा एक चिज भन्न चाहन्छु, मैले यहाँ तपाईँ भनेको जसो नेपालमा भ्रमण गरेँ, हाम्रो गल्ती के छ भनेपछि राजनीतिक त छै छ टुटेको, अलिकति सरकारको आजुबाजुमा रहेका मान्छेहरू ज्ञानेन्द्रका पनि तिनका सल्लाहकार पनि बराबर छैनन्। प्रोग्राममा पनि कसलाई बोलाउने कसलाई नबोलाउने र कसरी ट्रिटमेन्ट गर्ने ती आजुबाजुको सल्लाहकारलाई पनि चेन्ज गर्न जरुरी छ, यङजनालाई चान्स दिन जरुरी छ। र म आग्रह गर्न चाहन्छु कि यङ बच्चाहरूलाई पढालेखालाई त्यहाँ तपाईँले चान्स दिएर युवाहरूलाई कलेज स्कुलको उहाँलाई आगे ल्याउनुहोस् और पब्लिकमा आउनुहोस्, आइराख्नु भएको छ, बहुत राम्रो छ। और विश्वको मानेको हाम्रो विश्व हिन्दू सम्राटको सम्राट बनेर राजा बनेको पब्लिकको दिलमा हुनपर्छ। जनताले, हाम्रो नेपाली जनताले मान्ने, एक टाइम मानेको कुछ टाइम खटाएर आएको थियो, अहिले जनताले सबलाई हेरिसके, अब आपस तपाईँकोतिर हेर्दैछन् त तपाईँले त बनेर देखाउनु पर्यो व्यक्तित्व। र हिन्दू राष्ट्र होस् भनी हाम्रो प्रभास भारतको त पहिला पहल तपाईँ भन्नु, भारतले कहिले हस्तक्षेप गरेन। अरू तपाईँलाई भन्छु म भारतीय होइन, म नेपालमा जन्मेको नेपाली हो। त ठिक छ, मैले त दोस्रोले जस्तो डबल सिटिजनसिप लिएको छैन, किन सबैले
तपाईँ अहिले प्राविधिक रूपमा भारतीय नागरिक हुनुहुन्छ, भारतको राजनीतिमा संलग्न हुनुहुन्छ।
भारतीय नागरिक हो, लेकिन म नेपाली हो। त्यस्तो हजारौँजना छन्, तपाईँलाई भन्दैन, किन यता पनि नागरिक छ उता पनि नागरिक छ, लेकिन म एउटै किन राखेको, भोलि कसैले उनी नउठाओस् भनेर।
हो
किन भारतमा म पनि
हुन्छ ल नेपाल
जय हिन्दू राष्ट्र। सबै आमा बुवा भाइ बहिनीहरूलाई कोही नेपालीमा चुकी भएमा गल्ती चाहन्छु।
हस्।
जय हिन्दू अधिराज्य नेपाल।
नेपाल हिन्दू राज्य अथवा राजतन्त्र के हुने नेपाली जनताले निर्णय गर्छन् र छिमेकीहरूले त्यसमा सद्भाव राखुन् हैन, र नेपाली जनताले निर्णय गर्ने र त्यो अन्तिम निर्णय नेपाली जनताकै होस्। त्यस्तोमा तपाईँहरूको पनि शुभेच्छासम्म सद्भावसम्म त्यो स्वीकार्य छ। हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
नेपाली जनता जाग्न पर्यो, युवाहरू जाग्न पर्यो।
हस् दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ शिवसेना भारत अन्तर्गतका नेपाली श्रमिक मजदुर युनियन भारतका अध्यक्ष मास्टर थापासँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त नमस्कार।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Worldlink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।